साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, एसईको रिजल्ट पनि प्रकाशित भइसकेको छ र योभन्दा अगाडिको भिडियोमा पनि मैले यो बारेमा बताइसकेको छु। र त्यस्तै गरी एसईको रिजल्टमा चाहिँ आएको मार्क्समा चित्त नबुझेर धेरै साथीहरूले चाहिँ रिटोटलिङ पनि गराइसक्नु भएको छ। र त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा पनि मैले रिटोटलिङ कसरी गर्न सक्नुहुन्छ त्यो कम्प्लिट जानकारी पनि दिइसकेको छु र रिटोटलिङको अन्तिम मिति पनि सकिसकेको छ। र त्यस्तै गरी रिटोटलिङको रिजल्ट पनि चाँडै नै प्रकाशित हुँदैछ। करिब करिब 12-15 दिनमा चाहिँ अब रिटोटलिङको रिजल्ट पनि प्रकाशित हुँदैछ। रिटोटलिङको लागि भने तपाईँले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईँले see.gov.np मा सर्च गरेर रिटोटलिङको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी त्यसमा पनि तपाईँलाई मार्क्स चित्त नबुझेको खण्डमा तपाईँले रिचेकिङ पनि गर्न सक्नुहुनेछ। र साथीहरू, रिचेकिङ र रिटोटलिङ भनेको छुट्टा छुट्टै पार्ट हो। रिटोटलिङ भनेको तपाईँको इक्जाम दिइसके पछाडि इक्जामिनरले मार्क्स दिनुभएको छ र मार्कसिट बनाउँदा चाहिँ त्यो मार्क्सहरू चाहिँ काउन्ट गर्न बिर्सेको छ भने त्यसको लागि चाहिँ तपाईँले रिटोटलिङमा हाल्न सक्नुहुनेछ। र त्यस्तै गरी रिचेकिङ भनेको तपाईँको जुन तपाईँ कुनै पनि पेपर राम्रो गएको छ, एकदम राम्रो दिनुभएको छ र मार्क्स चाहिँ कम आएको छ र तपाईँले चित्त बुझेको छैन भने तपाईँले पेपर आफ्नै हातमा राखेर चाहिँ चेक गर्न सक्नुहुनेछ। र साथीहरू, रिचेकिङ चाहिँ कस्ता कस्ता व्यक्तिहरूले चाहिँ कस्ता कस्ता स्टुडेन्टहरूले गर्न सक्नुहुन्छ त्यो जानकारी पनि दिनेछु। र साथीहरू, तपाईँले चाहिँ कुनै पनि सब्जेक्टमा चाहिँ चित्त नबुझेर रिटोटलिङ हाल्नु भएको छ र रिटोटलिङमा पनि मार्क्स चित्त बुझेन भने त्यस पछाडि तपाईँले रिचेकिङ गर्न सक्नुहुनेछ। र जति पनि साथीहरूलाई मार्क्स चित्त बुझेको छैन भन्दैमा चाहिँ उहाँहरूले रिचेकिङ चाहिँ गर्न सक्नुहुन्न। जति पनि साथीले रिटोटलिङमा चाहिँ हाल्नु भएको छ र त्यसमा पनि उहाँले चित्त बुझेन भने त्यस्तो स्टुडेन्टहरूले मात्र चाहिँ रिचेकिङ चाहिँ गर्न सक्नुहुनेछ। र साथीहरू, रिचेकिङ गर्नको लागि एउटा विषयको लागि 2000 रुपियाँ यसको चार्ज तिर्नुपर्नेछ। जतिवटा तपाईँले विषयमा चाहिँ सब्जेक्टमा चाहिँ चित्त बुझेको छैन रिचेकिङ गर्न चाहनुहुन्छ भने एउटा सब्जेक्टको तपाईँले 2000 रुपिस चाहिँ यसको फी लाग्नेछ, दस्तुर लाग्नेछ। र त्यस्तै गरी यो भनेको थोरै समय पछाडि यसको नयाँ अपडेट आउनेछ र यसमा चाहिँ तपाईँले कसरी फर्म भर्ने यो जानकारी पनि म तपाईँलाई नेक्स्ट भिडियोमा दिनेछु। र साथीहरू, यो रिचेकिङको प्रोसेस भने रिटोटलिङको रिजल्ट आइसके पछाडि, फर्स्ट लट आइसके पछाडि रिचेकिङको अप्सनमा तपाईँले जान सक्नुहुनेछ। यदि तपाईँले कुनै पनि सब्जेक्टमा राम्रो गर्नुभएको छ, रिटोटलिङमा पनि तपाईँले मार्क्स चित्त बुझेन भने तपाईँले रिचेकिङ चाहिँ गर्न सक्नुहुन्छ। रिचेकिङको लागि चाहिँ एउटा विषयको लागि 2000 रुपिस पर्नेछ भने सबै स्टुडेन्टले चाहिँ गर्न सक्नुहुन्न। जति पनि रिटोटलिङ गर्नुभएको स्टुडेन्ट विद्यार्थी हुनुहुन्छ उहाँलाई त्यस पछाडि चित्त बुझेन भने मात्र त्यो व्यक्तिले मात्र रिचेकिङ गर्न सक्नुहुन्छ। र साथीहरू, रिचेकिङ चाहिँ तपाईँको रिटोटलिङ कम्प्लिट रिटोटलिङको रिजल्ट आइसके पछाडि मानव फर्स्ट लट चाँडै नै आउँदैछ 12-15 दिनमा। 12-15 दिन पछाडि फर्स्ट लट आइसके पछाडि त्यो लटमा तपाईँहरू पर्नु भएको छ र त्यसमा पनि मार्क्सहरूमा कुनै चेन्जेस आएन भने तपाईँले रिचेकिङको प्रोसेसमा जान सक्नुहुनेछ। त्यसको लागि भने फेरि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा नयाँ सूचना जारी गर्छ र त्यसमा चाहिँ तपाईँले कसरी रिचेकिङ गर्न सक्नुहुन्छ त्यो जानकारी चाहिँ नेक्स्ट भिडियोमा बताउने छु भने। त्यस्तै गरी रिचेकिङमा भने तपाईँले एन्सर दिनुभएको पेपर आफ्नै हातमा राखेर तपाईँले चेक गर्न सक्नुहुनेछ। कुनै पनि त्रुटि भएको छ, मिस्टेक भएको छ, मार्क्स दिन कम गरिएको छ भने त्यो सम्पूर्ण डिटेल्स तपाईँले पेपर लिएर चाहिँ चेक गर्न सक्नुहुन्छ। र यो रिचेकिङको लागि भने जति पनि साथीहरूले रिटोटलिङ हाल्नु भएको छ त्यो विद्यार्थीहरूले मात्र रिचेकिङ चाहिँ गर्न सक्नुहुनेछ। एउटा विषयको लागि 2000 रहेको छ। जतिवटा विषयमा तपाईँले चाहिँ रिचेकिङ गर्न चाहनुहुन्छ पर सब्जेक्टमा तपाईँले 2-2 थाउजन्ड गरेर यसको दस्तुर रहेको छ। र साथीहरू, त्यस्तै गरी योभन्दा अगाडि चाहिँ मैले मिसिङ रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ, यसको भिडियो बनाएको थिएँ। मिसिङ रिजल्टको फर्स्ट लट चाहिँ प्रकाशित भइसकेको छ र उक्त भिडियोमा चाहिँ धेरै साथीहरूले, केही साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो, उहाँहरूको मिसिङ रिजल्टमा चाहिँ नल भनेर आएको छ र नल भनेको के हो भनेर सोधिरहनु भएको थियो र एउटा सेन्टेन्समा कमेन्ट गरिरहनु भएको थियो र कमेन्टमा एउटा सेन्टेन्समा नल भनेको यो भनेर यसलाई व्याख्या गर्न सकिँदैन थियो। उहाँलाई चाहिँ मैले कल गर्नुहोस्, फेसबुकमा मेसेन्जरमा कल गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् भनेर भनिरहेको थिएँ। र यही विषयमा म नल भन्ने विषयको बारेमा पनि कुरा गर्न चाहेँ। यो नल भन्ने विषयको लागि चाहिँ मैले राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीमा गएर प्रपर रूपमा चाहिँ सोधेको थिएँ। नल चाहिँ एब्सेन्ट भएको खण्डमा, एब्सेन्ट देखाएको खण्डमा तपाईँले इक्जाम दिनुभएको छ र रेकर्डमा चाहिँ एब्सेन्ट देखाएको छ भने पनि नल आउँदछ।
र त्यस्तै गरी तपाईँले अप्सन सब्जेक्ट लिनुभएको छ, अप्सन म्याथ, अप्सन हेल्थ लिनुभएको छ र अप्सन म्याथ लिनुभएकोमा अप्सन हेल्थमा तपाईँले हाजिरमा चाहिँ हाजिर गर्नुभएको छ भने पनि नल भन्ने सब्जेक्ट रिमार्क्समा नल भन्ने चिज देखाउनेछ र यसलाई तपाईँले सजिलैसँग सच्याउन पनि सक्नुहुनेछ। सच्याउनको लागि चाहिँ तपाईँको आफ्नो प्रवेश पत्रको फोटोकपी एउटा गर्नुहोला र त्यस्तै गरी तपाईँले एसईको रिजल्ट चाहिँ प्रकाशित भएको त्यसको चाहिँ प्रिन्ट आउट गर्नुहोला, जुन इन्टरनेटमा छ तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुन्छ, त्यसको प्रिन्ट आउट गर्नुहोला। र त्यस्तै गरी तपाईँले कुन चाहिँ इक्जाम सेन्टरमा इक्जाम दिनुभएको छ त्यहाँको हाजिरको रेकर्ड पनि मगाउनुहोला र यति लिएर आएर तपाईँले सानो ठिमी राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ सानो ठिमीमा गएर सम्पूर्ण आफ्नो डिटेल्स लगेर चाहिँ यी डिटेल्सहरूलाई लगेर त्यहाँ पेस गरेर त्यसलाई सच्याउन सक्नुहुनेछ। र यस्तो अवस्थामा तपाईँको एउटा चाहिँ एब्सेन्ट भएको अवस्थामा र एउटा सब्जेक्टकोमा अर्को एउटा सब्जेक्टको इक्जाम दिनुभएको छ र अब अर्को सब्जेक्टमा चाहिँ तपाईँले हाजिर गर्नुभएको छ, यस्तो अवस्थामा चाहिँ तपाईँहरूको नल आउनेछ। नल पनि तपाईँले सजिलैसँग सच्याउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीमा चाहिँ गएर सच्याउन सक्नुहुनेछ। यदि तपाईँले चाहिँ प्रवेश पत्र चाहिँ सुरक्षित राखेको हुनुपर्दछ र त्यसको एउटा फोटोकपी र त्यस्तै गरी इन्टरनेटमा तपाईँको मार्कसिट सहितको रिजल्ट चेक गर्न सक्नुहुन्छ, त्यसको एउटा प्रिन्ट आउट र त्यस्तै गरी तपाईँको कुन चाहिँ इक्जाम सेन्टरमा तपाईँले इक्जाम दिनुभएको छ त्यहाँको तपाईँको हाजिरको रेकर्ड पनि मगाउनु होला। सजिलैसँग मगाउन सक्नुहुन्छ। कुन इक्जाम सेन्टर परेको छ त्यहाँ गएर तपाईँले रेकर्ड लिन सक्नुहुन्छ। त्यो रेकर्ड ल्याएर तपाईँले सानो ठिमीमा चाहिँ आफ्नो यसलाई चाहिँ सच्याउन सक्नुहुन्छ सजिलैसँग र अलिकति झन्झटिलो छ। र यो विषयलाई चाहिँ मैले एक लाइनमा चाहिँ एन्सर दिन सक्दिनँ थिएँ, सो भिडियोमै मैले बताइसकेको छु। र फर्दर केही इन्क्वायरी छ भने म्यासेज पनि गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक मेसेन्जरको कन्ट्याक्ट पनि छ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।